हुँदैन है, यस्तो खतरा मेटेरियल्सबाट बनेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हाम्रो कलाकृतिहरू यसरी ढुङ्गा ढुङ्गामा खोपिँदैछ, तर यसमा चाहिँ के खोपिँदैछ भन्दाखेरि टक्क नेपालको नक्सा। मेरो हात यति अग्लो गएको हो र।
हेलो नमस्ते, सेवा सेवारो, तपाईँहरूकै प्यारो मूर्तिकार रोजन राई। आज चाहिँ यो श्रमदान चौताराबाट म तपाईँहरूलाई एउटा जानकारी गराउन लागिरहेको छु। निम्तो पनि भोलि मिति 2081 साल पुस 9 महिना 7 गते है चाहिँ एउटा सुन्दर कार्यक्रम हुन गइरहेको छ। यो ए ब्लक पर्छ जुन यो चौताराहरू देखिएको, त्यहाँदेखि तल्लो ब्लक चाहिँ के छ भने बी ब्लकदेखि उताको बिसी सम्मको मा रहेको दुईटा ढाक्रे अनि एउटा बिरुवा रोपिरहेको मूर्ति, जुन ढाक्रेले चाहिँ हामीले पुर्खा पितृहरूलाई हामी सम्झन सक्छौँ। उहाँहरूको सम्मानमा हाम्रो बुवा बाजेहरूले दुःख गर्नुभएको थियो, उहाँहरूको सम्मानमा निर्माण गरिदिएका छौँ। दाताहरू हुनुहुन्छ भक्त राई अनि उहाँको सम्पूर्ण परिवारहरू हुनुहुन्छ। कर्णबहादुर के छ अर्को खड्गबहादुर, उहाँको आफन्तहरू हुनुहुन्छ र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
खड्गबहादुर
भोलि चाहिँ यसको घुम्टो खोल्ने काम गरिरहेको छु। यसलाई अनावरण पनि नभनौँ, फेसलाई ओपन गर्ने मात्रै हो। त्यसै गरी अर्को ढाक्रे पासाङ शेर्पाज्यूको फ्यामिलीहरूबाट निर्माण गरिएको छ।
शेर्पा
उहाँहरू दुवै परिवार चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूलाई यहीँबाट हार्दिक नमन गरेँ। भोलिको कार्यक्रम त्यस्तो स्पेसल केही पनि छैन। यो कसै व्यक्तिको शालिग हो भने केही तरिकाले हामी चाहिँ नि एउटा शालिग अनावरण हुन्थ्यो, तर यो शालिग नभएर एउटा कथापात्र चाहिँ हामी देखाउन लागिरहेको छौँ, ताकि दाताहरूलाई धन्यवाद दिने कार्यक्रम छ भोलिको। त्यसै गरी बी ब्लकमा रहेको बिरुवा रोप्दै गरेको मूर्ति र चौतारा फलैचाहरू चाहिँ निर्माण गरिदिनु भएको छ चन्द्रमाया तुम्बाम्फेज्यूले। उहाँको सम्पूर्ण परिवार, उहाँको छोरा छोरी लगायत उहाँको सबै आफन्तहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ भोलि यहाँ खाजा खानाको पनि व्यवस्था गरेको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, ब्लगर साथीहरू अनि हाम्रा केही श्रमदाता साथीहरू, त्यसै गरी
श्रमदाताहरू, मेयर साहब,
सम्पूर्ण साथीहरू को लागि चाहिँ यहाँनिर चाहिँ खाजा खानाको व्यवस्था गर्नुभएको छ उहाँले। र विशेष गरी भोलिको कार्यक्रममा उपस्थित भइदिनु होला, सबैजनालाई निम्तो गर्न चाहन्छु। यति भन्दै बिदा हुन चाहे। धन्यवाद। त्यति हो आजको निम्तो।
साथीहरू नमस्ते सबैजना, तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। फेरि आज म धरान 4 खरेनीटारमा हाम्रो काम सुरु भइसकेको छ। हाम्रो भाइले चाहिँ स्टोनको आर्ट गर्न थालिसकेको छ, त्यही भएर म यहाँ आइसकेको छु। अरू त के ल्याउन सक्छु र, आज काम सुरु भएकोमा खाजा चाहिँ लिएर आइदिएको छु थोरै, जे जस्तो भए पनि काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन। हेलो भाइ, बिचरा काम गर्दै हुनुहुन्छ। यहाँ खाजा लिएर आइदिएको, तपाईँ काम गर्दै हुनुहुन्छ। खै बाबा, बाबा खोइ?
आइपुग्नु भयो भाउजू? बाबा गइसक्नु भयो त अघि नै।
ल ए हाम्रो भाइले चाहिँ
कस्तो भयो भाउजू, ठिक छ?
ढुङ्गा दामी चिल्याउँदै हुनुहुन्छ। रोजन सरको हातै दुख्यो अरे बिचरा, खतरा कुटिराखेर जानुभएछ।
अघि यो हानेर निकाल्नु भयो नि त,
ए अघि बिहान रोजन सर आएर खास गरी उहाँहरू चाहिँ अब के भन्छ शिला लेख्नुहुन्छ नि त, त्यही भएर ढुङ्गा कसरी कटिङ गर्ने के गर्ने भन्ने कुरा चाहिँ एक्सपिरियन्स छैन।
अलिक अनुभव छैन हामीलाई।
त्यही भएर यो चाहिँ बिहान आएर रोजन सरले दह्रो झ्याम्पल ठोक्नु भएछ। झ्याम्पल पनि यहीँ रहेछ। हात दुख्यो भनेर बिचरा पर हात दुखेर कस्तो भएछ भन्दै हुनुहुन्थ्यो है। यत्रो ढुङ्गा चैटाउनु भएछ।
हान्दा हान्दा हान्दा।
कस्तो छ ढुङ्गा, राम्रो छ, दामी छ है?
हजुर हजुर भाउजू,
हिजो यता साइडमा चाहिँ फुस्के फुस्के थियो, दामी रहेछ। तर अहिले यहाँभित्र चाहिँ है ढुङ्गा काम गाह्रो चाहिँ गाह्रो है भाइ।
हजुर अझै लेभलमा आइसकेकै छैन।
छैन नि, कहाँ सजिलो हुन्छ र, कस्तो गाह्रो छ। हाम्रो पो बरु माटोमा मोडलिङ गर्दाखेरि आनन्द हुन्छ, यो ढुङ्गाको त धुलो माटो हुन्छ, त्यस्तै गाह्रो पो छ त काम गर्नु।
मास्क अर्को चाहिँ ल्याउनु पर्ने, मास्क मैले त्यहाँ भनिराखेको छु, तर के गर्नु आएको रहेन रहेछ उनीहरूकोमा पनि।
छ भाउजू।
ल आउनु चिसो खानु एकछिन।
ए अँ।
यसरी अलिअलि गरेर चिल्ल्याउनु पर्छ, काम गर्नु धेरै गाह्रो छ। यस्तो धुलो माटोमा काम गर्नुपर्छ है, के गर्नु, यो धुलोले असर गर्छ, ढुङ्गाको धुलो हो नि त। ल यसरी हाम्रो भाइले चाहिँ काम गरिराखेको छ भने खाजाहरू चिसोहरू लिएको छौँ यहाँनिर। अब ल हाम्रो कलाकृतिहरू यसरी ढुङ्गा ढुङ्गामा खोपिँदैछ, तर यसमा चाहिँ के खोपिँदैछ भन्दाखेरि टक्क नेपालको नक्सा, त्यसमा पनि फेरि हाम्रो राष्ट्रिय गान चाहिँ यहाँ लेखिनेछ, खोपिनेछ। यो जबसम्म ढुङ्गा फुट्दैन टुट्दैन तबसम्म हाम्रो यो कलाहरू यहाँ रहिरहनेछ भनेर हामीले कला क्याम्प सुरु गरिसकेका छौँ है। 10 गतेदेखि हाम्रो मित्रहरू हुनुहुन्छ, कलाकारहरू को को आउनुहुन्छ उहाँहरू सुरु हुन्छ। त्यसपछि हाम्रो यहाँ भाइले चाहिँ एउटा ढुङ्गामा सुरु गरिसक्नु भएको छ। यो चाहिँ हाम्रो राष्ट्रिय गान लेख्ने भनेर चाहिँ सुरु गरिसक्नु भएको छ यहाँनिर है। यसरी काम हुँदैछ, काम गर्नु धेरै गाह्रो हुन्छ भने जस्तो हुँदैन। यो उजाडिएको मरुभूमि ठाउँलाई चाहिँ राम्रो बनाइदिनु हुन अनुरोध गर्दछौँ हामी सबैजना। र कोही दाताहरू स्पोन्सर गर्नुहुन्छ भने पनि तपाईँहरूको नाम यहाँ ढ्याप्पै राख्नेछौँ, तपाईँहरूले स्पोन्सर गर्न सक्नुहुन्छ है। मतलब तपाईँहरूको नामबाट हामीले चाहिँ यहाँ राखिदिन सक्छौँ। अरू कलाकारले बनाइदिनु भए पनि हामीले चाहिँ कलाकारलाई चाहिँ नाम भए पनि स्पोन्सर गर्नुहुन्छ भने चाहिँ यहाँ ठाउँहरू एकदमै खाली छ, तपाईँहरू पनि आएर जोडिनुहोस् सबैजना है त। ल अहिले चाहिँ हाम्रो आर्टिस्ट भाइ तपाईँको परिचयसँग थोरै भनिदिनुहोस् दुई चार शब्द यहाँको।
ए नमस्कार, मेरो नाम चाहिँ सन्जु राई, मेरो घर धरान 15। हाल म अहिले धरान 4 स्थित सुमनटारमा छु। अहिले म यहाँ हाल ढुङ्गामा यो नेपालको नक्सा बनाउनुलाई एउटा सानो प्रोजेक्टमा म यहाँ कार्यरत छु, काम गर्दैछु। र अहिले भर्खरै बिहान यो ढुङ्गालाई झम्पलले अलिअलि उयो गरेर मिलाएर अहिले समाउने काम भइरहेको छ, अझै पनि भइसकेको छैन।
भइरहेको छ है। अन्त
र आज चिल्लाएर यसलाई अब भोलिदेखि छापेर भोलिदेखि चाहिँ काम सुरु गर्नुपर्नेछ। र लक्ष्य भनेको धेरैमा 3 दिन, 2-3 दिनमा सक्नुपर्ने लक्ष्य लिएर काम गरिराखेको छौँ। र यहाँ सहयोग गर्नुहुने हाम्रो भाउजू, हाम्रो दाजुदेखि लिएर यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको साथ सहयोग एकदमै।
आउनुभयो अघि? आउनुभयो कि छैन अघि?
हजुर, आउनुभयो।
आउनुभयो। मास्क खोली हेर्नु त एकचोटि, खतरा पाउडर लागेछ बिचरा।
त्यस्तै हो, काम जारी छ।
ल अनि कस्तो कस्तो अनुभव भइरहेछ त हौ यहाँनिर आएर होइन? अब स्पोन्सर, यो त तपाईँहरूकोबाट स्पोन्सर छ, बाबाले कति है अब ठिकै छ हामी पनि गर्छौँ भनेर त्यति अलि अशक्त हुँदा हुँदै पनि यत्रो मनमुटु दिएर चाहिँ यहाँ खैरेनीटार, हाम्रो धरान 4 खैरेनीटारमा चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ।
अनुभव हजुर हजुर
यो चाहिँ एकदम कस्तो भन्नु है, यो चाहिँ धेरै धेरै राम्रो काम कार्य क्या। अब यत्रो ढुङ्गामा पनि यसरी यो ढुङ्गाहरू फुट्टाएर निकालेर त्यसपछि यत्रो चिल्लाएर अब फेरि यसमा पनि हामी नेपालको नक्सा बनाउनेछौँ, त्यो भित्र फेरि राष्ट्रिय गाना लेख्नेछौँ है।
हजुर हजुर हजुर
है खुसी लागेको छ नि भाइ, काम गर्नु गाह्रो भए पनि होइन?
हजुर, एकदमै गौरवको कुरा हो। अब आफ्नो कलाकारलाई आफ्नो कला देखाउने स्थान, अब हाम्रो निम्ति चाहिँ अब हुने चाहिँ पेसागत रूपले चाहिँ शिलालेखन हो, तर यस्तो ढुङ्गामा चाहिँ अब पहिलोचोटि गर्दैछौँ, पहिलो अनुभव हो। अब प्रकृतिको नजिक आएर काम गर्नु पाइएको छ, खुसी छौँ, एकदमै गौरवको कुरा लागेको छ। जे होस्।
तपाईँ पनि एउटा आर्टिस्ट भएर यहाँ काम गर्दै हुनुहुन्छ, तपाईँको पनि नाम बस्दैछ होइन, खुसी लाग्नु पर्यो होइन।
हजुर हजुर
हाम्रो आफ्नै गाउँठाउँ बनाउँदैछौँ होइन, अब तपाईँलाई पनि अब पछि पछि आफ्नो छोराछोरी नाता नातिनीले सम्मले पनि मेरो बाउले बाजेले यस्तो काम कार्य गर्नुभएको रहेछ भन्ने एउटा ठाउँ चाहिँ राख्न पाइयो भने त।
हजुर हजुर हजुर।
ल ल, धन्यवाद भाइ।
अनि हस् हुन्छ।
ल, भोलि उहाँको बाबासँग पनि कुरा राख्नेछौँ। हाम्रो धरान 4 खैरेनीटारमा चाहिँ काम सुरु भइसकेको छ। साथीभाइहरू, हजुरहरूले पनि मनमुटु ठुलो बनाएर चाहिँ होइन तपाईँहरूले पनि सहयोग गर्नुहोला, किनकि यो चाहिँ एकदम जिरो पोइन्टबाट सुरु गरेको छौँ हामीले। हामीले भन्दा नि हाम्रो विशेष धनबहादुर सरको एरिया हो यो 4 नम्बर वडा धनबहादुर राई ज्यू। उहाँले धेरै कुराहरूलाई थाती राखेर जनतामा कति कुराहरू चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ लागि पर्नु भएर चाहिँ उहाँले यो जुन ढुङ्गे कला पार्क भनेर हामीले नाम राखेको छौँ। यहाँ पनि के गरौँ न त, यो ठाउँ पहिला कस्तो थियो भनेर हिजो अर्को भिडियोमा सुनिसक्नुभयो होइन। दिउँसै स्यालहरू आउने अरे, अनि एकदम झाडी सिनोहरू फाल्ने अरे, अनि एकदम फोहोरहरू मात्रै फाल्ने अरे, चोरहरू बिग बिग्ती निस्किने यहाँदेखि माथितिर त्यही घरमा चोरो लागेको अरे होइन। हिजो त्यो कुराहरू यहाँ बासिन्दाले पनि सुनाउनु भयो। अनि त्यसपछि अब ठाउँ चाहिँ यति राम्रो छ क्या, हेर्नुहोस् न है, यस्तो राम्रो ठाउँ छ। मेन बाटो यही बाटो हो है, यही यहाँदेखि सरर जाँदाखेरि माथि बसन्त टार पुग्ने बाटो हो यिनीहरू। एकदम राम्रो ठाउँ छ, तर अब त्यही त हो, अलिकति सदुपयोग गर्नु जानिएन भने कस्तो हुन्छ होइन, त्यस्तै भएको। तर अहिले जब यो तार घेरा बारो लाउनु भएछ हाम्रो धनबहादुर सरले, त्यो तरिकाले चाहिँ यसरी घेरा बारो गरेको छ। यहाँ तलतिर खोला छ, यहाँ परतिर पनि जङ्गल छ, तर ठाउँ चाहिँ एकदम राम्रो छ क्या। अनि यो ठाउँमा चाहिँ के गरौँ भनेर होइन, हाम्रो संस्कार संस्कृतिसँग जोडिएर त्यसमाथि पनि भएन अलिकति विशेष व्यक्तिहरूलाई चाहिँ अटाउन सकौँ भनेर चाहिँ हामीले सुरु गरिसकेको छौँ। उहाँलाई पनि साथ दिँदैछौँ हामीले पनि। हामी पनि यहाँनिर आएर होइन काम गरेर पैसा कमाउनलाई चाहिँ सिरियसली पनि आएको होइन। हामी धनबहादुर सरको ठाउँमा पनि के गरौँ न भनेर यसो संयोजक रोजन आर्ट भएर मात्र काम गरेको छ यहाँनिर है। र सरसहयोगहरू पनि आइरहेको छ भन्दै हुनुहुन्थ्यो धनबहादुर सरले। त्यस्तै गरी हजुरहरूले पनि जति सक्नुहुन्छ खाजापानीको लागि भनेर अथवा यो केही कुरा राखौँ है यस्तरी भनेर। अब पछि यहाँनिर बेन्चहरू पनि राख्नुपर्ने हुन्छ, पार्क बनाएर मात्र हुँदैन, त्यसको लागि पनि तपाईँहरूले स्पोन्सर गर्न सक्नुहुन्छ त्यतिखेर। तर हामीले कस्तो बनाउने भन्ने कुरा अलि पछि नै हो, हामी भर्खर सुरु हुँदैछौँ, 0 पोइन्टमा बाट भर्खर 1मा मात्रै प्रवेश गर्दैछौँ। अब पर्सेन्टेज बढाउन बाँकी नै छ। यहाँ के के गर्ने भनेर हामी नक्साहरू रेडी गर्नुपर्ने हुन्छ, कहाँ कहाँ के के राख्ने, कस्तो राख्ने। अनि गोर्खाहरूले यहाँ माथितिरको एरिया चाहिँ भिसी पार्क पनि बनाउनलाई ठाउँ हेर्नुभएको छ। त्यो गर्दाखेरि पछि त यहाँ त धेरै राम्रो बन्ने भयो नि त ठाउँ होइन। त्यही भएको कारणले हजुरले पनि धेरै माया गरिदिनुहोस् सबैजनाले, जसरी हामीले गरेको छौँ अब त्यसरी नै हजुरहरूले पनि माया गरिदिनु हुनेछ भन्दै आजको भिडियो चाहिँ यति नै जोडेँ मैले है। ल, यस्तो छ रहेको छ हाम्रो धरान 4 खैरेनीटार ठाउँ चाहिँ धेरैभन्दा धेरै राम्रो छ है। हेलो हेलो साथीहरू, म चाहिँ अहिले धरान 4बाट निस्किसकेको छु, भाइलाई खाजाहरू पुर्याएर कामहरू हेरेर। अब म जानेछु श्रम चौतारी नै। श्रम चौतारीमा गएर चाहिँ भोलि दुईवटा ढाक्रे र एउटा बिरुवा रोप्दै गरेको अनि बी ब्लक एरियाको चाहिँ फुलमाला कार्यक्रम हुँदैछ, मतलब पूजा हुँदैछ, त्यसको लागि गएर सरसफाइहरू गर्नुपर्नेछ। अनि त्यहाँनिर यसो ढाक्रेहरूलाई सरसफाइ गर्नुपर्नेछ। भोलि मेयर साहबलाई पनि बोलाएको छौँ, उहाँकै हातबाट चाहिँ फेस ओपन होस् भनेर। त्यो भएको कारणले गर्दा अहिले म सामानहरू लिँदै जानुपर्नेछ। माथिको भिडियो राख्नेछु, के कस्तो छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। धेरै धेरै माया, बाई बाई। हेलो साथीहरू, फेरि पनि म श्रम चौतारीबाट डाडु पुन्यु लिएर आइसकेको छु। अनि यो एउटा कपडा हो, यो चाहिँ टक्क अब हाम्रो ढाक्रे दुईजना दाईहरूलाई मजाले अनुहार धोएर त्यसपछि फेरि छोपिदिने मात्रै भोलि खोल्ने। ल त्यस्तो छ है आज।
भोलिको लागि तयारी।
हेलो साथीहरू, ल यसरी हामी आज सरसफाइ गर्दैछौँ। ढाक्रेको पनि मैले फेस छोपिदिएँ, देख्नुभयो होला मात्र तपाईँहरूलाई भन्दै सरसफाइ हुँदैछ हाम्रो है। भोलि अब हामी यो दुईटा ढाक्रे उद्घाटन गर्नेछौँ भनेर चाहिँ फेस ओपन गरिदिनेछौँ। र यो चाहिँ एउटा बिरुवा रोप्दै गरेको मूर्ति रहेको छ भने चन्द्रमाया फलेछुवा तुम्बा हाम्फेज्यूले बनाइदिनु भएको यो एरिया नै भनौँ न, यो बी ब्लक एरिया भन्छ। यो सबै बी ब्लक एरिया चाहिँ उहाँले नै बनाइदिनु भएको। त्यसपछि एउटा बिरुवा रोप्दै गरेको मूर्ति पनि बनाइदिनु भएको छ। सम्मान स्वरूप बिरुवा रोप्नुहुने श्रमदाताहरूको लागि यो उहाँले समर्पण गर्नुभएको हो। त्यसपछि यता तल यो एरिया रहेको छ। यो शेर्पाहरूले बोक्नुहुने अथवा जो कोहीले पनि, तर प्राय पहाडमा चाहिँ शेर्पाहरूले बोक्नुहुन्थ्यो अरे। ढाकरमा नि अलिकति डिफ्रेन्ट छ। यो चाहिँ ढाकर डोको टाइपको ढाकर हो भने त्यो चाहिँ पुरै मात्र नुन बोक्ने ढाकर। हेर्नुहोस् है, त्यो डाडु पुन्युहरू पनि छ। मैले भर्खरै डाडु र पुन्यु पनि राखिदिएँ। यसरी नै तपाईँहरूको सबैजनाको चाहिँ एउटा प्रतिक्रियाले भरिपूर्ण हुने हो नि त हरेक कुराहरू। धेरैजनाले यहाँ फोटो आएर खिचेर लानुहुन्छ, उहाँको फेस ओपन भएको थिएन। ल हेर्नुहोस् न, यहाँ कति धेरै भिजिटरहरू हुनुहुन्छ हाम्रो होइन, उहाँहरूले पनि आएर कति धेरै फोटोहरू खिच्नुहुन्छ, तर फेस ओपन भएको थिएन। तर अब फाइनली तपाईँहरू चिन्ता लिनु पर्दैन, हामीले भोलि मजाले यो फेस ओपन गर्नेछौँ। त्यसपछि ढाक्रे दाईहरूसँग फोटो खिच्नु, भिडियो गर्नु सक्नुहुनेछ है त। अनि यो थोरै यो भन्दै थिएँ, यो ढाकरमा थोरै डिफ्रेन्ट छ। यो चाहिँ डोको टाइपको ढाकर हो, तर उहाँहरूले यसरी तोकमा नै लाएर चाहिँ बोक्नुहुन्थ्यो। मलाई अलिअलि थाहा छ हाम्रो, तर त्यता माथि चाहिँ पहाडी भेगमा चाहिँ हाम्रो शेर्पा दाईहरूले बोक्नुहुन्थ्यो क्या। र यो ठुलो ढाकर, डोको ढाकर बोक्ने दाईको सौजन्यकर्ता चाहिँ हुनुहुन्छ छोरा बुहारीहरू, छिरी शेर्पा, लाक्पा, दिकी शेर्पा, अनि ओङदी शेर्पा, स्वर्गीय फुर्दिकी शेर्पा, अनि पासाङ शेर्पा र मिलन याक्खा भनेर युकेमा हुनुहुन्छ उहाँहरू। हाम्रो कुरा भइरहन्छ पासाङ शेर्पा सरसँग र भोलि उहाँहरूको आफन्त आउनुहुन्छ यता भने। छोरीहरू मिङमा शेर्पा र दालमु शेर्पा हङकङबाट उहाँहरूले चाहिँ बनाइदिनु भएको स्वर्गीय ससुरा शोभा शेर्पा र स्वर्गीय सासू डिकु शेर्पा अनि पति स्वर्गीय साङ्गे शेर्पाको सम्झनामा भनेर यो ढाकर, ठुलो ढाकर बोक्दै गरेको दाई बनाइदिनु भएको छ भने भोलि ओपनिङ हुँदैछ। त्यसपछि यो सानो ढाकर, यो चाहिँ यसको बारेमा पनि थोरै भन्ने छु। यसको बारेमा पनि यो ढाकरमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ भने कपास, घाँस बाँस कपास भन्छ नि, यस्तै अब कति ठुल्ठुलो कुराहरू होइन, धेरै कुराहरू तर ठुलो ठुलो हुने कुराहरू, त्यो टाइपको कुराहरू बोकिन्थ्यो भने यो चाहिँ सानो कुराहरू तर गह्रौँ कुराहरू बोक्ने ढाकर क्या, त्यो टाइपको। अनि त्यसपछि यहाँ हेर्नुहोस्, ए थाल बटुका छ, कराई छ, डाडु पन्यु छ, त्यसपछि सिरानीहरू छ, माथि उहाँलाई आवश्यक चाहिने जर्किन पानीहरू गर्नलाई छ भने यहाँ चाहिँ सबै कुराहरू यहीँ भित्र, यहाँ पनि बोरा बोरा छ, यो बाँधेको बोराहरू हो, यो भित्र छ सबै कुरा। तपाईँहरूलाई के के चाहिन्छ त्यो कुराहरू छ भने यसरी ढाकर टक्क तकमा यहाँनिर तकमाले अड्याएर बस्नुभएको छ अहिले है। सौजन्यकर्ता मात्रै पढिदिनु पर्यो। निर्माणकर्ताहरू चाहिँ यो ढाक्रे दाई निर्माणकर्ताहरू चाहिँ छोरा बुहारी हुन्छ, श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्चीमाया राई, ठुलो नाति बुहारी श्रीमान खड्गबहादुर राई, श्रीमती मनमाया राई, पनातिनी ज्वाइँ एलिना र सन्तोष राई, पनाति बुहारी उमेश आशा राई, दिपेश स्टेफनी राई, सानो नाति बुहारी, आमामा बाजे कडाइ रहेछ नि त हुन त होइन, नाता नातिनी पनाता पनाती सानो खनातासम्म पुगेछ नि। सानो नाति बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति पनातिनी सुश्री लिसा र लियोन राई। यस्तो रहेको छ हाम्रो आजको।
भिडियो। रोजन सर पनि आइसक्नु भएको छ। हेलो रोजन सर, तपाईँ कता हराउनु भयो? मैले यहाँ आएर सबै काम सकिसकेँ।
गुड, यस्तो पो त,
के यस्तो त लु भन्नु त,
यस्तो पो त राम्रो राम्रो, दामी सरसफाइ दामी।
यस्तो पो त राम्रो।
भोलि चाहिँ यहाँनिर घुम्टो खोलिदिने पर्ने छ हाम्रो पुर्खाहरूको पितृहरूको बारेमा।
सरसफाइ हुँदैछ, सरसफाइ भयो। भोलिको बारेमा थोरै बोलिदिनुहोस् त लु। भोलिको बारेमा थोरै बोलिदिनुहोस् त सर।
भोलि सबैजना भर्सक आइदिनु होला, हाम्रो सम्झाता टोलीहरू, दिदीबहिनी टोलीहरू, अनि हाम्रो पत्रकार साथीहरू सबैजना, मिडियाकर्मी साथीहरू, भ्लग चलाउने भ्लगर साथीहरू, सामाजिक प्रयोग गर्नुहुने टिकटक चलाउनु हुने साथीहरू सबैजना
श्रम चौतारीले धान्छ त के त यति धेरै इन्भाइट गर्नुभयो।
भोलि चाहिँ। अनि यो ढाक्रेको फोटो खिच्न चाहिँ को छिटो आउने है
को छिटो आउने, कसको धेरै भ्युअर्स हुने होइन। यस्तो राम्रो छ।
छ।
अब ओपनिङ हुँदैछ भोलि।
यो पनि अहिले नराख्ने है, यसलाई कहाँ राख्ने?
ए ल, हाम्रो दर्शकहरूको प्रतिक्रिया हेर्नुहोस् है लु।
हो त्यो त अनि परदेशी उहिलेको यो कराई भात तिउन पकाइ खाने, भात पकाइ खाने, पछि खाने, डाडु पन्यु। उहिलेको
अङ्कल पनि बोक्नुहुन्थ्यो पहिला यस्तो?
यस्तो बाजेले चाहिँ बोक्नुभयो, बाजेले चाहिँ बोक्नुभयो।
बाजेहरूले, तपाईँहरूले बोक्नु भएन?
हजुर।
ल ठिक छ। यसरी साह्रै प्रतिक्रिया दिनुहुन्छ है उहाँहरूले, एकदम कमेन्ट्स गर्नुहुन्छ कस्तो यस्तो राम्रो यस्तो यस्तो भनेर क्या। ए सरी, तलतिर मैले यहाँनिर उहाँहरूको सौजन्य चाहिँ मैले पढिदिनँ। उहाँ ढाक्रे दाई बनाउनु हुने।
यता पनि धुनुपर्ने रहेछ नि, म धुन्छु।
आम्मामा, अनि हामी त छोराछोरीमामै अड्किन्छ, नाता नातिनी पनि देख्न पाइन्छ कि पाइँदैन। उहाँ त अनि पनाता पनातिनीमा पुगिसक्नु भएछ। ल यस्तो रहेको छ भने अब हामी हाम्रो सुन्दर चौतारीलाई सफा पनि गरिसकेको छौँ। अब तपाईँहरूले भोलि देख्न सक्नुहुनेछ। सबैजनाले कति एक्साइटेड हुँदै हुनुहुन्छ होला है सबैजना हाम्रो यो चौतारीको हाम्रो दुईजना ढाक्रे दाईहरू देखेर, बिरुवा रोप्दै गरेको दाईहरू देखेर एक्साइटेड हुनुहुन्छ होला। तर एक्साइटेड मात्र अब कति 12 घन्टा पनि छैन, त्यसपछि त टिक्लिक्कै तपाईँहरूले देख्नुहुनेछ। के देख्नुहुनेछ भन्दाखेरि कस्तो दामी रूप है, कस्तो राम्रो सुहाएको है, हाम्रो बाबा नि हाम्रो बाजे नि यस्तै हुनुहुन्थ्यो भनेर सम्झिनुहुन्छ होला होइन। सेम हाम्रो बाजे जस्तै छ त हौ भनेर सम्झिनुहुन्थ्यो होला होइन। ल ठिक छ, यस्तो रहेको छ भने अब आजलाई चाहिँ कता कता हुन्छ म भिडियो जोइन गर्दै जानेछु। साथीहरू तपाईँहरू सबैजनाले हेरेर साथ दिनुहोला है, धेरै धेरै माया गरिदिनु होला, गरिदिनु भएको छ। आहाहा, श्रम चौतारी जति देखायो नि देखाउ देखाउँ लाग्ने। ल यहाँ मासतिरदेखि म चाहिँ ए ब्लक एरिया भन्छ यसलाई, ए ब्लक एरियादेखि B block area, C block area, D block area, E block area, F ब्लकसम्म चाहिँ तल लास्ट इन्डिङमा चाहिँ एफ पुगेको चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् हाम्रो श्रम चौतारी। यहाँदेखि उता चाहिँ फाइनल फिनिसिङ भइसक्यो है, हामीले कलरिङहरू पनि सकिसकेको छौँ। त्यसपछि यो जुन छाना छ यो छानामा चाहिँ हामीले सानो सानो झ्याल टाइपको डिजाइन दिएर राख्ने भनेको छौँ, मात्र त्यति बाँकी छ ल। ल त्यसपछि हाम्रो यता घुम्यो, चौतारीहरू पनि भट्टाभट पूजा गर्दै राख्दै। ए ल म भन्छु त्यहाँ के के राख्ने ल। ओके, त्यहाँ लाइन हो कि होइन? यसरी घसेर्दा नि केही हुँदैन है, यस्तो खतरा मेटेरियल्सबाट बनेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। आयो आयो पानी जहाज आयो, लु राखिदिनुहोस्। हाम्रो यहाँ र ओल्लो छोर र पल्लो छोर ड्रागनको डिजाइन रहेको छ भने अब यता यता पनि राख्दै जानेछौँ। ए तर सबै त आएको छैन आज, हात च्याप्छ है। यस, वाउ, लु भयो। खै दुईजना बसी हेर्नु कस्तो देख्दो रहेछ, दुईजना बसी हेर्नु कस्तो देख्दो रहेछ। वा दामी दामी, खतरा छ होइन। लु चाहिँ अब यो पान्डा अन्डा।
अब अर्को यो चाहिँ अन्डा कहाँ राख्ने भन्नु?
ल, हाम्रो फलाइचाहरू भटाभट बनिसकेको छ र आउँदै पनि छ। आज तिनवटा आयो भने हिजो तिनवटा, अस्तिको दिन तिनवटा गरेर यसरी ठ्याक्क ठ्याक्क बस्ने छ। अहिले अब खौँडै खौँडै देखिन्छ है। झ्याक्क लगाएर हाम्रो लाइन आइसकेको छ है। त्यसपछि तपाईँहरूको यता पनि सररलाई हेर्नुहोस् त है, आज पूजा भयो यहाँनिर। त्यसपछि अब बिस्तारै यता यता पनि पूजा हुनेछ। अनि अब राख्दै राख्दै लानेछौँ। यो कलर भएको छैन, कलर नभएको कारणले गर्दा अलिकति फिनिसिङ देखिएको छैन होला, तर
त्यतै राखिदिइरहनु पर्छ कि बाटो
दामी देखेको छ है, दामी एक्स्ट्रा एक्स्ट्रा देखेको छ है। साह्रै मन पराउनु भएको छ दाताहरूले। तर दाताहरू सबैजना उहाँहरू चाहिँ सरप्राइजमै हुनुहुन्थ्यो नि त, त्यही भएर पनि एकैचोटि भयो क्या। अनि देख्दा त वाउ। ल हेर्नुहोस् त, तपाईँहरूलाई मन परेन? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोस्। दुईजना बस्दाखेरि मजाले खेली खेली अटिन्छ र पछाडिको चुचोले घोच्दैन। तिनजना बस्नुभयो भने पनि ठिक्क टाइपले बस्नुभयो भने पनि घोच्दैन, तर पछाडि चाहिँ यहाँ चाहिँ टाउको चाहिँ घोप्ट्याउनु भएन। के भन्छ, बस्नु पायो भन्दैमा थ्याच्च नबस्नु भनेको जस्तै यो पनि त्यस्तै हो है। राम्रो फुलको काँडा धेरै हुन्छ अरे, जस्तै कि गुलाफ होइन, अनि यो बगनबेली, त्यस्तै त्यस्तै टाइपको है।
अब भोलि यता केही खाना खानेहरू खाने हुन्छ कि यो टेबलको कभर कहाँ छ?
तर त्यस्तो धेरै हेर्दा चाहिँ त्यो टाइपको हुँदो रहेछ, तर बस्दा त्यस्तो हुँदैन।
कभर
ल हेर्नुहोस् त। अनि छाजन पनि त्यही माथि यस्तो दामी पेन्डालुको पातको छ है। अलिकति अगाडि लगेर देखाउने कोसिस गरौँ। आहै, मेरो हात यति अग्लो गएको हो र स्ट्यान्डमा राखेको छु अहिले चाहिँ। त्यही भएर हेर्नुहोस् त कस्तो दामी देखेको छ। वा, हामी त बनाउने मान्छे त्यसै पनि वा लाग्छ। तपाईँलाई कस्तो लाग्छ प्लिज कृपया कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया राखिदिनुहोस् है साथीभाइहरू। राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ भने नराम्रो पनि भनिदिनुहोस्। तर किनकि हामीले चाहिँ राम्रो सम्झेर राम्रो सोचेर बनाएका छौँ। सबै एनिमल्स बर्ड्सहरू चाहिँ हाम्रो फेभरेट हो नि त, त्यो कारणले गर्दाखेरि। ओ माथि वन जङ्गल यति धेरै छ, त्यो वन जङ्गलको चराचुरुङ्गी एनिमल्सहरू सब हामीले लिएर यहाँनिर राखिदिएको अरे क्या एकजना बोजूले चाहिँ।
ए अँ, यसलाई राख्ने यहाँ यता बस्छ होइन।
ल भोलिको लागि प्रिपेयर, त्यतिकै सजिलो छ त प्रोग्राम गर्नु, छैन नि त होइन, गाह्रो गाह्रै हुन्छ नि त। अलिकति प्रोग्राम गरिसकेपछि सबै कुराहरू म्यानेज होस् भन्ने जो कोहीले पनि चाहनुहुन्छ, त्यही भएर हामी टक्क आज रोजन सर सहित उपस्थिति भएर चाहिँ हामी काम कार्य गर्दैछौँ साथीहरू, तपाईँहरूकै लागि भनेर हामीले यस्तो राम्रो पार्कहरू बनाइदिएका छौँ।
अब यो पनि भोलि चाहिँ सफा गर्दा हुन्छ, आज चाहिँ गर्नु हुँदैन। खोइ यो सट्ट काटेर टेबल बनाइदिनु सट्ट राखिदिउँ।
आएर घुम्नुहोस्, हेर्नुहोस्। तर हामी आउँदाखेरि अभियसली निस्किनु होला है त। यसरी हेर्नुहोस् त, भिजिटरहरू फोटो खिच्न थालिसक्नु भयो, न कलर गरेको छ न इन्स्टल गरेको छ, यस्तो रहेको छ हेर्नुहोस्।
भोलि मान्छे धेरै हुन्छ के।